तपाईँहरूले चाहिँ हाम्रो अध्यक्षज्यूलाई, श्रेष्ठज्यूलाई चाहिँ यहाँ बोलाउनु पर्यो।
सम्पर्क गरे तपाईँहरूकै अगाडि फोनमा पनि गरियो, वाट्सएप पनि गरियो, फोन लागेन।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
बिहान उहाँ चाहिँ बोर्ड बैठक बस्ने अनि अहिले चाहिँ बिदामा घर गएँ भनेर उहाँ के उहाँको बाउको कम्पनी हो यो।
3 महिनाभित्र गर्नु पनि 9वटा कुरामा एउटा पनि गर्नुभएको छैन। भनेपछि उहाँ निदाएर बस्नु भएको छ, उहाँले आफ्नो हिसाबले चलाउनु भएको छ।
यत्रो आन्दोलन भइरहेछ, यत्रो परिवर्तनको माग उठिरहेको छ, तर हुँदाहुँदै पनि ठुला ठुला यहाँ 9 करोड 50 लाखका घुस डिलहरू भइरहेका छन् क्या खुल्लेआम। हामीले बगाएको रगत, हामीले खाएको गोलीको कुनै अर्थ नै भएन के।
अब तपाईँहरूले पुष्टि गर्नुहोस् कि यो संस्थाबाट निकालेको आइपिओ लगानीकर्ताहरूको सुरक्षित हुन्छ।
अन्तिम जवाफदार त हामी होइन है। अब यहाँ अहिले अध्यक्ष हुनुभएको भएर उहाँले हामीलाई सल्लाह होइन त्यो खालको कुराहरू हाम्रो
सन्तुलन कायम गर्न सक्नुहुन्न। राम्रा राम्रा कम्पनी ल्याउनु न आइपिओ, किन यो सबै डुब्न लागेका कम्पनीहरूलाई चाहिँ सेटिङमा ल्याएर आफू मोटाउने लगानीकर्ता मान्ने गरी यसरी ल्याएर थुपारिदिनुहुन्छ। सोना, घोराई र एनआरएमको अवस्था के छ तपाईँले प्रिमियममा ल्याएको कम्पनी भन्नुहोस्। तपाईँ
स्वीकृति गर्ने त अध्यक्षले हो होइन। उहाँले गर्दाखेरि त्यो नियमअनुसार सबै गर्दाखेरि जुन मिल्छ त्यो अनुसार गरेर अगाडि बढ्यो हो कि।
जेनजीबाट चाहिँ हामी आज आएका छौँ र हामी अब हजुरहरूले के समन्वय गरिदिनु पऱ्यो भन्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ यहाँ आउनुको लागि हजुरहरूले समन्वय गरिदिनु पऱ्यो। हामीले उहाँसँग जवाफ माग्नका लागि आएका छौँ। हामी उहाँसँग बढी जोडिएको विषय हुनाले कि उहाँले गर्ने कुकर्महरू अथवा उहाँले गरेका भ्रष्टाचारका बार्गिङहरू अथवा उहाँमाथि उठेका प्रश्नहरूको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ भने ठिक छ, हामी त्यसरी प्रस्तुत हौँ होइन। होइन उहाँले गरेका कुकर्मको हामी जिम्मेवारी लिँदैन, हामी कार्यालयका कुराहरू मात्रै भन्छौँ भनेपछिमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अध्यक्षज्यूलाई, श्रेष्ठज्यूलाई चाहिँ यहाँ बोलाउनु पऱ्यो। किनकि प्रश्नबाट भाग्न पाइएन नि त। बिहान उहाँ चाहिँ बोर्ड बैठक बस्ने अनि अहिले चाहिँ बिदामा घर गएँ भनेर उहाँ के उहाँको बाउको कम्पनी हो यो होइन नि त। त्यो भए हुनाले चाहिँ होइन अब मन लागि गर्न पाइएन। हामी यस लगत्तै हामी अर्थ मन्त्रालय पनि जाँदैछौँ, हामी अर्थमन्त्रीलाई पनि भेट्दैछौँ होइन यो विषयहरूमा होइन। किनकि अर्थमन्त्री अनि पुरै पारदर्शी, जवाफदेही र अर्थतन्त्र सुधार्छु, यो भित्र धितोपत्र बोर्ड अथवा स्टक चेन्ज भएका समस्यालाई सुधार्छु भनेर चाहिँ अनि जेनजीको सेन्टिमेन्टमा अर्थमन्त्री बन्ने अनि यस्तै कुरालाई अनि मौन समर्थन गरेर चाहिँ उहाँ के हेरेर बस्नु भएको थियो। उहाँ केही नबोल्नु भनेको पनि उहाँको पनि मौन समर्थन छन् भने हामीले बुझेका छौँ होइन। त्यो भए हुनाले चाहिँ अहिले यो संस्थालाई यसरी धराशयी बनाउने र जनताको तल सरसानो जनताको लगानी उठाउने र त्यसबाट चाहिँ यस्ता रियलाइज स्पिनिङ जस्ता कम्पनीहरूलाई प्रोत्साहन गर्ने जुन खालको प्रवृत्ति भएको छ, यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, सबै पक्षको ध्यानाकर्षण भएको छ, नागरिकको, जेनजीको, नागरिक समाजको, मिडियाको होइन। त्यो भए हुनाले चाहिँ हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भनेपछिमा बोर्डका अध्यक्षज्यूलाई चाहिँ हजुरले यहाँ उपस्थित गराउनु पर्छ सर, प्लिज।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
तपाईँको अहिले ब्लकमा राखेको नम्बरै ब्लकमा राखेको छ।
केही समयपछि पुनः डायल गर्नु।
सम्पर्क गरे तपाईँहरूकै अगाडि फोनमा पनि गरियो, वाट्सएप पनि गरियो, फोन लागेन होइन, लागेको छैन।
हजुर,
अब कसरी
उहाँ यहाँबाट कसरी निस्किनु भयो बिहान जस्तै यहाँको अपडेट दिनु हजुरले चाहिँ।
हाजिर गरेर जानुभयो कि नगरिकन जानुभयो?
आज हाजिर गर्नु भएको छैन होला, बिहान त्यो होइन, बिहान त बिहानै बोर्ड मिटिङ हो, हाजिर गर्नु भएको छैन।
यो एउटा कार्यदल बनाएको थियो अर्थ मन्त्रालयले। हामी सङ्घहरू गएपछि त्यहाँ एउटा कार्यदल बन्यो। कार्यदलले चाहिँ यहाँ अब हाम्रो प्रतिवेदन पेस गर्नु भन्यो, प्रतिवेदन बुझायौँ। अनि अर्थ मन्त्रालयले नेप्से धितोपत्र बोर्डले हाम्रो राष्ट्र ब्याङ्कलाई चाहिँ यो कुरा चाहिँ अक्षरशः पालना गर्नु भनेर गर्यो। उसले राष्ट्र ब्याङ्कले गरिसक्यो, नेप्सेले गर्नु बाँकी छ र अब यो धितोपत्र बोर्डलाई 3 महिनाभित्र गर्नु भनेर दिएको, 2 महिना भइसक्यो होइन ल मानौँ 2 महिना भइसक्यो, अझै पनि उहाँले त्यो 9वटा यो 3 महिनाभित्र गर्नु पनि 9वटा कुरामा एउटा पनि गर्नुभएको छैन। भनेपछि उहाँ निदाएर बस्नु भएको छ, उहाँले आफ्नो हिसाबले चलाउनु भएको छ। यहाँको कर्मचारीहरूको कुरा सुन्दाखेरि हाम्रो कुरा सुन्दैनन् सन्तोष नारायण श्रेष्ठले भनेर यहाँको ठुलो गुनासो अस्ति यहाँ उनीहरू आन्दोलन हुँदाखेरि हामी आउँदाखेरि उहाँहरूको कुरा छ, यो उहाँहरूको कुरा पनि सुन्नुहुन्न भन्ने कुरो पनि आएको छ होइन। त्यही भएर उहाँ आफ्नो किसिमले यो धितोपत्र बोर्डलाई आफैले एक्लैले चाहिँ ह्यान्डलिङ गरिरहनु भएको छैन। यो कुरालाई चाहिँ उहाँले चाहिँ सबैको कुरा सुनेर, लगानीकर्ताहरूको कुरा सुनेर, लगानीकर्ताहरूको खास माग के हो, लगानीकर्ता ल यो पुँजी बजार कसरी राम्रो हुन्छ, पुँजी बजारको विकास कसरी गर्न सकिन्छ, यहाँ सप्लाई मात्र बढी भयो, डिमान्ड कसरी क्रिएट गर्न सकिन्छ, यस्ता कुराहरूमा उहाँ ध्यान दिएर काम गर्ने हो भने साँच्चीकै पुँजी बजारको विकास हुन्छ। होइन भने यहाँ लगानीकर्ताहरू धेरै मरिसकेका छन्, आत्महत्या गरिसकेका छन्, यो धेरै घटनाहरू पत्र पत्रिकामा आइसकेका छ, धेरै डिप्रेसनमा छन् लगानीकर्ता साथीहरू, आफ्नो घर खेत राखेर यहाँ केही हुन्छ कि भनेर यहाँ लगानी गरेका छन्। तर यो धितोपत्र बोर्डको कारणले जो गर्छु भनेर आउने यहाँका अधिकारीहरूले नै आफूले चाहिँ गरे, कम्पनीहरूसँग सेटिङ गरेर भ्रष्टाचारको जस्तै अहिले आयो नि, यो धेरै उदाहरणहरू छन्। विश्वराज ढुङ्गानालाई त्यस्तै गरी निलम्बन नै भयो उहाँ भ्रष्टाचारमा मुछेर। अर्को योभन्दा अगाडिको अध्यक्ष रमेश हमाल उहाँ अख्तियारको चाहिँ कारवाहीमा हुनुहुन्छ होइन। अब अहिलेको उसमा पनि पत्र पत्रिका आउने यति खायो उति खायो यस्तो यस्तो यी पाल्ने पनि जो विद्युत ऊर्जाको त्यो सङ्गठनले ए हामी चाहिँ यति पैसा माग्यो उति पैसा माग्यो चाहिँ आइपिओ जारी गर्नको लागि भनेर त्यसरी मिडियामा भाइरल भइरहेको छ। यति विवादित भएर आफू खुसी आफ्नो हिसाबले चाहिँ कुन कम्पनीलाई दिने कुन कम्पनीलाई नदिने त्यो किसिमको चाहिँ आइपिओहरू जारी गर्नु भएको छ।
हामीले बगाएको रगत, हामीले खाएको गोलीको कुनै अर्थ नै भएन के। यहाँ त हुन्छ नि त्यो रगतको कण कणमा भ्रष्टाचारीहरू जन्मिरहेछन् भन्ने जस्तो होइन। यता भ्रष्टाचार भइरहेछ यो देशमा, कुशासन छ, भ्रष्टाचार छ, अनियमितता छ, हरेक ठाउँमा यहाँ भ्रष्टाचारका डिल हुन्छन् भनेर चाहिँ हामी बाहिर त्यो दुई तिहाईको सरकारलाई झन्डै झन्डै दुई तिहाईको सरकारलाई ढालेर हामीले चाहिँ अर्को सरकार लिएर राख्यौँ, निष्पक्ष मान्छे भनेर त्यो ठाउँमा लिएर राख्यौँ। यति भइरहँदाखेरि यो ठाउँमा हेर्नुहोस् त यस्ता कुराहरू आयो। 9 करोड 50 लाख घुस डिलपछि रेललाइन्सको आइपिओ अनुमति दिएको दाबीसहित अख्तियारमा उजुरी पनि गएको छ होइन। भनेपछिमा तल यत्रो आन्दोलन भइरहेछ, यत्रो परिवर्तनको माग उठिरहेको छ, तर हुँदा हुँदै पनि ठुला ठुला यहाँ 9 करोड 50 लाखका घुस डिलहरू भइरहेका छन् क्या खुल्लेआम। भनेपछिमा यो के हो, यो के भइरहेको छ यो देशमा होइन? गर्न चाहिँ खोज्या के हुन् होइन? अझै यो के अरे यो व्यवस्थाका मान्छेहरूले अथवा यो ठाउँमा बसेको अझै रगत खोज्या हुन् कि अझै त्यस्तो खालको विध्वंस खोज्या हुन् कि के हो खासमा चाहिँ यो हामीले बुझ्न सकेनौँ यो कुरा चाहिँ। रियलाइज स्पिन मिल्सलाई के आइपिओ निष्कासन दिनै पर्ने के हो, बाध्यकारी नियम हो के हो सर? तपाईँबाट जवाब पाउनु सर ल भन्नु त के हो सर, के हो ल भन्नु त
खासमा यो यस्तो छ, यो हाम्रो नियमन विभागसँग सम्बन्धित विषय भएको हुनाले नियमन विभागको
ल सर हजुरले भन्नुहोस्।
यो नियमअनुसार बाँकी छ कि छैन भन्ने कुरा हो। यो कस्तो भन्दाखेरि यो बुक बिल्डिङबाट गरेको हो पहिला 2 वर्ष अगाडि। यो बुक बिल्डिङ भन्ने प्रोसेस चाहिँ हाम्रो नियम नै व्यवस्था हो। त्यो नियमअनुसार नियम पुरा आएको हुनाले त्यतिखेर दिया हो होइन। पछि बिचमा चाहिँ यो मुद्दा सुद्धाले गर्दाखेरि 2 वर्ष पछाडि बिचमा आधी गरेर आधी रोकेर बसेको हो।
हजुर, आधी रोकिएर बस्यो। अनि 2 वर्ष अगाडिको अनि त्यो कम्पनीको त्यो 75 करोड 36 लाख रुपियाँ त्यो जुन थियो नि त्यो दायित्व हुँदा हुँदै उसले तिर्ने जुन थियो नि विद्युत।
त्यो सबै कुरा उसले त्यहाँ त्यतिखेर खुलाएरै गएको छ। यो मेरो यति पर यति करोड चाहिँ मेरो मुद्दा छ यसमा, यो के भन्छ विद्युत प्राधिकरणसँग होइन, विद्युत प्राधिकरणसँग यति मुद्दा छ, यदि मेरो चाहिँ यो मुद्दा हार्यो भने मेरो 75 करोड रुपियाँ तिर्नु पर्ने हुनसक्छ भनेर त्यतिखेर उसले 2 वर्षदेखि नै अगाडि खुला छ त्यो चाहिँ
हजुर, विद्युत जस्तै डेडिकेटेड लाइनको होइन, जस्तै 75 करोड 36 लाख उसले केही पैसा तिरी।
त्यसैको बापतै हो। र अहिले पनि मेरो विचारमा अहिले पछि गरेकोमा पनि उसले मेरो यदि तिर्नु पऱ्यो भने यति हुन्छ, तिर्नु पऱ्यो भने यति हुन्छ भनेर चाहिँ खुला छ। अहिले यो पछि दिएको उसको चाहिँ
अनि सर जस्तै 2 वर्ष अगाडि भनेको त धेरै समय भयो, त्यहाँभन्दा पछाडि कैयौँ कम्पनी बन्द भए, कैयौँ कम्पनी नाफा नोक्सान डाँट परिरहेका छन् होइन।
यो त अहिले यस्तो भयो।
2 वर्ष अगाडिको चाहिँ अहिले यो दिनुपर्ने बाध्यता अवस्था किन आइरहेको सर?
त्यतिखेर चाहिँ
कुन कानुन कुन धारामा टेकेर दिनु पऱ्यो भन्नु त ल सर?
यो त त्यतिखेर त यस्तो भयो भने त यो दिएको त स्वीकृति दिएको त पहिल्यै हो होइन।
कि तपाईँले पनि पैसा खानुभएको छ कि तपाईँलाई पनि पैसा आएको छ?
यो त
अघि भन्दै के मिलाउनु पर्ने थियो, के मिलायो त त्यहाँ?
सर यसमा सर म जस्तो विद्युत बक्यौदाको कुरामा नि अस्ति मात्र रिलायन्सले यति तिर्यो भन्ने समाचार आयो नि, अब उसको त मुद्दा हारेछ, तिर्न पर्ने भयो नि त सरकारलाई होइन।
यसको विषयमा चाहिँ हामीले यसो भनौँ, मुद्दा त हारेको छैन होला, थाहा छैन, तर
होइन भने मतलब तिर्दैछ नि त, उसको बक्यौदा तिर्दैछ भनेपछि त बक्यौदा तिर्न बाँकी बाँकी नै त्यो रिपोर्टमा चाहिँ किन फेरि उल्लेख गरेर त्यो रिपोर्ट त्यसलाई सदर गरेर आइपिओ चाहिँ निकाल्न दियो भन्ने कुरा हो क्या।
यो अहिले त सदर गरेको छैन हामीले होइन।
होइन आइपिओ त आइसक्यो त, भरिसके मान्छेले
आइपिओ त आइसक्यो त, रोजगार खुलिसक्यो।
यो त अब अहिले कस्तो भन्दाखेरि अदालतको आदेश अनुसार चाहिँ हाम्रो अहिले सुपरभिजन विभागबाट लेखेर यो अगाडि बढ भनेर भनिदिया हो मात्रै, अहिले स्वीकृत त बोर्डले के गरेको छैन है त।
भरिसके सर,
त्यही त मेरो सुन्नु त।
स्वीकृत नगरेको कसरी भर्छ मान्छे?
अब यसमा अहिले अब उहाँ
यो हेर्नुहोस् सर, हेर्नुहोस्, वैदेशिक रोजगार, म दक्षिण कोरिया 4 वर्ष बसेर आएको, 2-3 महिना नेपालमै छु।
गलत त त्यहाँ भइसक्यो त,
हेर्नुहोस् यो आइपिओ आइसक्यो,
अब यसमा चाहिँ
उसले तिर्नै बाँकी छ।
यो खुलिसक्यो। हेर्नुहोस् यहाँ आइपिओ पनि कसरी भन्दा 2 दिनको टाइम राखेर 40 किताबभन्दा के अरे 50 किताबभन्दा तल भर्न नमिल्ने बनाएको
यहाँ चाहिँ त्यही रिपोर्ट नै आधार मानेर यहाँ आइपिओ जारी गर्नुभएको छ।
यो त हाम्रो त नियमअनुसार हो सबै।
छ। यो भएपछिमा जस्तै 50 किताबको पछि 41,000 रुपियाँ भनेर चाहिँ यिनीहरूले भोलिको डेटबाट खुलाइसकेका छन् आइपिओ। भनेपछि यस्तो कम्पनीले चाहिँ यसरी लुटिराखेको छ भनेपछिमा भनेपछि तपाईँलाई पनि भनेपछि त्यहाँ घुस दिने तपाईँको पनि भएको छ, तपाईँले पनि भ्रष्टाचारी भन्न पाइयो नि त।
यो स्वीकृति गर्ने त अध्यक्षले हो होइन। उहाँले गर्दाखेरि त्यो नियमअनुसार सबै गर्दाखेरि जुन मिल्छ त्यो अनुसार गरेर अगाडि बढ्यो कि यो अब अहिले
यो बोर्ड मिटिङमा चाहिँ यो छलफल भएको हो कि अध्यक्षले एउटैले गरेर? तपाईँ पनि त त्यहाँ हुनुहुन्छ होला नि त, तपाईँको पनि समय तपाईँ
होइन, यो त अहिले त सबै अध्यक्षज्यूको चाहिँ कुरा हो। अध्यक्षज्यूले गर्नुहुन्छ, उहाँले बोर्डले उहाँले
म कुरा काटेँ सर, पहिला दिँदाखेरि उहाँ हुनुहुन्थ्यो मेन, हमाल हुनुहुन्थेन। उहाँले स्वीकृति दिँदाखेरि हामी आएर यहाँ सङ्घहरू आएर यो रोक्नुहोस् भन्दाखेरि होइन मैले नियमअनुसार दिएको छु, तपाईँहरू के गर्न सक्नु गर्नु भनेपछि हामी गएर मुद्दा हाल्यौँ सर। सङ्घले मुद्दा हालेपछि उच्च अदालतमा मुद्दा हाल्यौँ। त्यसपछि हाम्रो 3टा वकिल जाँदाखेरि हामी त त्यो नर्मल्ली हिसाबले गऱ्यौँ। 18वटा चाहिँ वकिल ल्याएर उहाँले छ नि यो मुद्दा हामीलाई चाहिँ रिटै खारेज गरिदिनु भयो क्या। अहिले फेरि त्यही आधारमा चाहिँ अहिले दिँदै हुनुहुन्छ।
गलत रिपोर्ट हुँदा हुँदा पनि उहाँले 2 वर्षको रिपोर्टलाई हेरेर अहिले दिन मिल्छ?
यस्तो भयो
अहिले त त्यहाँ धेरै गडबड, धेरै चाहिँ तलमाथि थियो होला नि त, त्यो हेरेर दिनुपर्ने नि त।
तपाईँको
बक्यौदा बाँकी हुँदा हुँदै किन दिएको?
कस्तो भन्दाखेरि त्यतिखेर स्वीकृति दिइसकेपछि त्यो स्वीकृति त कन्टिन्युस हो, तर मुद्दा परिसकेपछि जब मुद्दा पऱ्यो भने अदालतबाट त्यो मुद्दा खारेज भइसकेपछि त फेरि स्टार्टिङ पोइन्टमा जान नसक्ने स्थिति हो मतलब जहाँ सुरु जहाँ
जस्तै त्यो मुद्दा हामीले पढ्नु सर, मुद्दामा उक्त कम्पनीले आइपिओ निष्कासन गर्ने अधिकार दियो भन्ने लेखाएको छ सर, कहाँ लेखाएको छ देखाउनु त सर।
त्यो त अब आदेशहरू छ 3/12 को स्वीकृति अनुसार भनेर जम्मै आदेशहरू चाहिँ अब
आइपिओ निष्कासन गर्न लागेकोमा त्यसको आर्थिक विवरण र अन्य आर्थिक सूचक खराब भएका कारण जताततैबाट विरोध भएपछि सो आइपिओ रोकिएको थियो होइन सर त्यति बेला होइन। अनि हाल पुनः 2082 साल मङ्सिर 22 गतेदेखि लागू हुने गरी हालको विवरणपत्र र लेखा परीक्षण प्रकाशित नगरी 2 वर्ष अघिकै विवरणपत्र र लेखा परीक्षणको प्रतिवेदनका आधारमा महँगो मूल्यमा रु 820 प्रति कित्ताका दरले सरसारलाई ठगी गरी सेयर भिडाउने उद्देश्यले आइपिओ निष्कासन लागेको, यो आइपिओ निष्कासन गरेको भन्ने कुरा छ तपाईँहरूमाथि है आरोप। अब कम्पनीको अवस्था खराब देखिँदा देखिँदै नेपाल धितोपत्र बोर्डका अध्यक्ष तथा पदाधिकारीहरूसँग मिलेमत्तो गरी आर्थिक लेनदेनको आधारमा धितोपत्र बोर्डले स्वीकृति दिएको र भ्रष्टाचार गरेको हुन सक्ने प्रबल सम्भावना यहाँभित्र आएको छ अर्को कुरा होइन। अत उक्त रिलायन्स स्पिनिङ मिल्स वित्तीय विवरण, प्रगति विवरण आदिको सूक्ष्म अध्ययन र छानबिन गरी दोषी देखिए रिलायन्स स्पिनिङ मिल्स र धितोपत्र बोर्डका अध्यक्ष तथा पदाधिकारीहरूलाई भ्रष्टाचार ऐन अन्तर्गत कारवाही हुनु पर्यो भनेर यो त हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो मुद्दा दर्ता गरि नै सकेका छौँ होइन। तर चाहिँ कुरा के हो भन्दाखेरिमा चाहिँ 820 यसको बक्यौता हुँदा हुँदै यति महँगो मूल्य 820मा होइन सर, 820मा चाहिँ र अहिलेको यो अवस्थामा चाहिँ 2 वर्ष अगाडिको लेखा परीक्षण र यो उसको मूल्याङ्कनको आधारमा अहिले दिनुपर्ने अवस्था किन आयो भन्ने प्रश्न हो कि। अब विपक्षी नेपाल धितोपत्र बोर्डको मिति 2021 7/12मा भएको स्वीकृत बमोजिम निवेदक कम्पनीको सेयर निष्कासन सम्बन्धमा कानुनमा चाहिँ आवश्यक निकासा दिनु भने विपक्षीको नाममा प्रबन्ध आदि जारी हुने ठहर छ, सो ठहर्नेले तपसिल बमोजिम गर्नु भनेको छ। यहाँनिर चाहिँ कानुन बमोजिम भनेको छ सर। यहाँ कानुन जस्तै अदालतले त भन्यो त कानुन बमोजिम गर्नु भन्यो, तपाईँले कानुन बमोजिम गर्नुभएको छ। धितोपत्र बोर्डको यहाँ नियममा के छ कि 2 वर्ष अगाडिको मूल्याङ्कनलाई अहिले अनुमति दिनुपर्छ भन्ने छ सर?
पहिले चाहिँ बुक बिल्डिङबाट इलिजिबल भएर बुक बिल्डिङबाट चाहिँ अनुमति दिइसकेको हो होइन। बिचमा चाहिँ उहाँले भन्नुभएको छ, बिचमा चाहिँ अदालतले चाहिँ रोक्नु भन्यो। बिचमा चाहिँ के भने यता अध्यक्षले चाहिँ त्यो निष्कासन रोक्ने भनेर चाहिँ तोक आदेश दिएर निष्कासन रोकियो। पछि अदालत गयो, अदालत गएपछि त्यो चाहिँ जुन रोक्ने भनेर चाहिँ त्यो नरोक्नु भनेर चाहिँ पछि आएको हुनाले दिएको भनेको।
होइन होइन, कानुन बमोजिम भनेको छ, कानुन बमोजिम दिनु भनेको छ।
नरोक्नु भनेको छैन नि सर, कानुन बमोजिम।
यस्तो भयो कि अब मेरो हकमा भने कानुनको हिसाबले यो कानुन यो हो, यहाँ सबैले पालन गर्नुपर्ने, यी भित्र रहेर गर्नुपर्ने हो कि।
होइन, कानुनमा दिन मिल्छ, कहाँ लेखाएको छ भन्नु न।
त्यो भयो कि भएन सर, पालना भयो कि भएन त्यहाँभित्र? ल भन्नु यो अहिलेको यो
अब यस्तो
प्रक्रिया पुग्यो कि पुगेन तपाईँले त्यहाँनिर?
होइन, प्रक्रिया यस्तो हुन्छ, नर्मली के हुन्छ, प्रक्रिया नपुगिकन उहाँले त्यो अर्को विभागले दिँदै दिँदैन कि, अथवा अध्यक्षले चाहिँ स्वीकृति दिँदै
प्रक्रिया पुग्यो कि पुगेन?
अब यता
दिँदैन।
होइन, 2 वर्ष अगाडिको 7 वर्षको बच्चालाई अहिले पनि 7 वर्षको बच्चा भन्न पाइन्छ कि पाइँदैन? 2 वर्षपछि भन्यो भने 2 वर्ष अगाडिको त्यो वित्तीय प्रतिवेदनलाई आधार मानेर अहिले फेरि 2 वर्षपछि त्यो
यो तपाईँले भनेको कुरा ठिक हो तर अदालतको आदेशले
त्यही मूल्यमा
आइपिओ जारी गर्न मिल्छ भन्ने मेरो भनाइ क्या।
तपाईँले तत्कालीन भ्यालुएसन गर्नु पर्थ्यो होइन?
जानेर अब रोक्यो त्यहीँबाट सुरु गर्नु कि, त्यही भएर उनीहरूले त्यो समस्या भएको।
त्यहीँबाट भयो भने त धेरै त्यहाँ तलमाथि हुन्छ नि सर, परिवर्तन
जहाँ रोक्यो होइन, जहाँ रोक्यो त्यहीँबाट सुरु गर्नु भनेर अदालतको आदेश दिएको हुनाले अब
न त्यो 2 वर्षको बिचमा त्यो कम्पनी कोल्याप्स हुन लागिसक्यो।
यहाँ त कालो भइसक्यो त, हामी त गोरो देखिरहेको फेरि होइन। यो तपाईँको यो हामीले यो के नियमै बदलिदिनुहोस्, संविधानै बदलिदिनुहोस्, यसको उनी बदलिदिनुहोस्, त्यही अनुसार हामी पनि सिकाउँछौँ, हामीले जानेको कुरो सिकाउँछौँ। हामीले पढियो, जानकारी गरियो, अब हामी यसरी नै सिकाउँदैछौँ भन्ने हो त तपाईँ हामीले सिकाइरहेको दिइरहेको इन्फर्मेसन त यहाँ त पुरै गल्ती रहेछ होइन। हामीले देखिरहेको गोरो त कालो रहेछ, कालो देखिरहेको त गोरो रहेछ।
लगानीकर्ताहरूको हकहितको निमित्त एउटा निर्णय गर्ने र संरक्षण उसको लगानी सुरक्षित गर्ने निकायको रूपमा राज्यले यसलाई राखेको यो अखडा हो नि त, यो विभाग हो नि एउटा। भने त्यो विभागले साँच्चीकै लगानीकर्ताहरूको लगानीहरू यसमा जुन अहिले आइपिओ जारी भएको कम्पनीमा लगानी गर्दा सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी देखेपछि मात्रै अरू बाँकी प्रक्रिया अगाडि बढ्छ होइन। त्यो प्रक्रियालाई नदेखिकन यहाँ यो कानुन बमोजिम आवश्यक निकासा दिनु मात्र भनिएको, सेयरै निकालिदिनु भने होइन, होइन, निकासा चाहिँ दिनु। कसरी दिने हो? नअल्झाउ तिमीले, यसको अर्थ त तिमीले नअल्झाइदेऊ, तिम्रो मिल्दैन भने पनि मिल्दैन भनेर पठाऊ, मिल्छ भने पनि मिल्छ। अब मिल्छ भन्नुको आधार तपाईँहरू त यसको अर्थ के भनिसक्नुभयो भने यो अनुसार मिल्छ भन्ने देख्नुभयो, तपाईँहरूको ब्रह्मले त्यो देखेर उसलाई स्वीकृति दिएको भन्छ होइन हो।
यो हामीले भने होइन, यो चाहिँ अब हाम्रो कार्यालयले अध्यक्षले देखेको भन्नु, उहाँले अब हामीसँग पनि सबैसँग राय लिनुभयो, सल्लाह गर्नुभयो, छ।
ब्रह्मले यसलाई राइट देख्यो नि त, नत्र कसरी स्वीकृत भयो? यो संस्थाले त्यसलाई राइट देख्यो र दियो हो।
तपाईँको
अब तपाईँहरूले पुष्टि गर्नुहोस् कि यो संस्थाबाट निकालेको आइपिओ लगानीकर्ताहरूको सुरक्षित हुन्छ। अब यो पुष्टि गराउनु पर्यो।
पुष्टि गर्नुको लागि तपाईँले एउटा पत्र तथ्यसहित
यो आधारमा यसरी यसको फेरि तथ्य सहित, किनभने यो आर्थिक कारोबार भएको कारणले गर्दाखेरि यो अरू होइन नेतृत्वहरूले विगतका चाहिँ नेताहरूले भाषण गरेको जस्तो हुन्न, यो
यो कारणले यो 100% सही छ भन्नु पर्यो।
तथ्याङ्कमा आधारित
अर्थतन्त्रको कुरा गर्ने तथ्यमा आधारित हुनुपर्छ। यो कारणले यो कम्पनी यसरी फाइदामा जान्छ। त्यस कारणले यसको आइपिओ निस्किँदै आइपिओमै 820 रुपियाँ दाम तिर्न योग्य छ, जहाँ कि हामी त 100 रुपियाँ तिरिरहेको हो नि त। आइपिओ त 820 रुपियाँमा आइपिओ तिर्न योग्य कम्पनी हुनको निम्ति यसको प्रफिट लेभल कहाँ पुग्नुपर्छ?
820 रुपियाँ छ कि 100 रुपियाँ तिरेर।
पटक पटक नियममाथि एट्याक गरिराख्नु भएको छ।
चाहिँ एप्लाई गर्न नपाउने
हजुर।
यो भनेको नियमको होल पोइन्टहरू हुन्छन्, भनेको हरेक चाहिँ र अथवा यद्यपि जस्ता शब्दहरू प्रयोग गरेर यसलाई व्याख्या गर्ने चरणहरू एउटा वकिलले व्याख्या गर्दा अर्को, त्यही केस अर्को व्यक्तिले चाहिँ व्याख्या गर्दा अर्को भन्ने किसिमको नेपालका प्रावधानहरू खडा गरिएका छन्। त्यसमा र यद्यपि अथवा जस्ता शब्दहरू प्रयोग गरिएको हुन्छ। त्यसबाट अर्को नियम लागू नभएसम्म भन्ने शब्दहरू पनि प्रयोग गरिएको देखिन्छ। त्यो नियममा टेकेर उहाँहरूले काम गर्नुभएको देखिन्छ। उहाँहरूले आफूले गरेको काम त वैधानिक रूपमा अहिले यहाँ चाहिँ उहाँहरूले बनाउनु भएको यही नियम र कानुन अनुसार छ भन्ने कुरा प्रुभ गर्नुहुन्छ, तर त्यसमा गरिएको चाहिँ बदनियतपूर्ण, यसलाई के भनिन्छ भने यो वैधानिक ठग भनिन्छ, नीतिगत
नीतिगत ठग,
नीतिगत भ्रष्टाचार।
भ्रष्टाचार भनिन्छ होइन।
नीतिगत।
यो वैधानिक ठग हो, ठगी हो र नीतिगत भ्रष्टाचार हो। अब हामीलाई तपाईँ मैले अघि नै भनिहालेँ, अब नीतिगत भ्रष्टाचारमा त यो परिसक्नुभयो, अब हामीलाई पुष्टि चाहियो तथ्यसहित यो कम्पनी 820 रुपियाँ आइपिओमा सेयर किन्नको निमित्त लगानीकर्ताहरूले यो पैसा हाल्नको निम्ति योग्य छ, त्यो देखेर हामीले यसलाई के गर्यौँ, मान्यता दियौँ भन्ने कुरा हामीलाई सेवनबाट चाहिँ के आउनु पर्यो, तथ्यसहितको रिपोर्ट आउनु पर्यो।
यो यसरी चाहिँ त्यसरी आरोप नलाउनुहोस्। हेर्नुहोस् होइन, यो अब तपाईँहरूले यस्तो चाहिँ कतै सुन्नुभएको छ, जे गर्नुभएको छ, जहाँ सुन्नुभएको छ त्यहीँ सोध्नु होला।
हजुर।
अब त्यो चाहिँ हामीलाई चाहिँ नसोध्नु होला। हामीले हाम्रो आफ्नो नियमअनुसार काम गर्ने हो।
तपाईँहरू कमाउ धन्दामा हुनुहुन्छ कि यो जनताको लगानीलाई सुरक्षित गरौँ भन्ने तपाईँहरूको के हो खास?
त्यस्तो भन्ने कुरा हुँदैन।
तपाईँ खेतीपाती के हो तपाईँहरूको यहाँ?
हामीले गर्दाखेरि जे गर्दाखेरि पनि नियम कानुनले जे भन्छ त्यति मात्रै गर्ने हो, त्योभन्दा बाहेक हामीले चाहिँ अरू के गर्ने?
कहाँ गयो नियम कानुन सर?
होइन, आजका दिनमा धितोपत्र बोर्ड
अब कहिलेकाहीँ तपाईँले भने जस्तै त्यो नियमै मिल्दैन भन्नुभयो भने कुरा नियम मिलाउँ होइन, तपाईँले सजेसन गर्नु भने नियम मिलाउनु पर्ला के छ।
त्यो प्रक्रिया सर, यो प्रक्रियालाई रोकेर अब त्यसपछि यसको भ्रष्टाचारको फाइल के हो, यसको पुनर्मूल्याङ्कन
तर चाहिँ अब
9 करोड 50 लाखको नियम त मिलिसक्यो त, त्यहाँ आइसक्यो, त्यहाँ पत्र
हुनुपर्छ।
आइसक्यो त यहाँ।
यो त अब तपाईँहरूले भने जस्तै यो त अध्यक्षज्यूको तकनिकी कुरा होला, यो हामीले थाहा हुने कुरा।
पत्रिकामा छ्यापछ्याप्ती छ, त्यहाँ अख्तियारमा नियम चलिसक्यो। त्यहाँ को को हो त त्यो नियम बनाउने?
होइन, तपाईँलाई यसबारे कति आएको छ भन्न खोजेको छ। यो 9 करोड 50 लाखको घुस डिल आइसक्यो कि यो रियलाइन्स कम्पनीले चाहिँ 9 करोड 50 लाख रुपियाँ घुस दिएर चाहिँ यो आइपिओ निष्कासन गर्नका लागि।
यस्तो चाहिँ।
सरकारको प्रतिनिधिको हैसियतले यहाँको कार्यकारी अध्यक्ष ले नै हो होइन। कार्यकारी अध्यक्षज्यू बोर्डको सञ्चालक बोर्डको अध्यक्ष पनि हो र यहाँको दैनिक प्रशासन होइन प्रमुख प्रशासक भएर काम गर्ने पनि जिम्मेवारी उहाँको हो। र हामीहरू कार्यकारी निर्देशकको रूपमा कार्यरत छौँ, तर हामीसँग त्यो किसिमको एक्जिक्युटिभ राइट अहिलेसम्म त्यो खालको हुँदैन। हाम्रो विभागको सँग सम्बन्धित कुराहरूमा हाम्रो अधिकार हुन्छ केही होइन, तर त्यो पनि फाइनल अप्रुभल गर्ने फेरि एउटा सानो मेमो भए पनि गरेर अध्यक्षबाट नै हामीले लिनुपर्ने हुन्छ। अब यहाँहरूले अहिले जानकारी पाउनुभए अनुसार बिहान अध्यक्षज्यू आउनुभयो र तर उहाँको यो बिदा लिने गर्ने कुरा त अलिअलि उहाँले अलि अगाडि पनि गरिराख्नु भएको थियो होइन, गरिराख्नु भएको थियो, तर ठ्याक्कै हामीलाई डेट वर त्यस्तो फिक्स थिएन। र आज हामी आइसकेपछि हामीहरूलाई तिनजनालाई आफ्नो विभागको जिम्मेवारी गर्ने गरेर उहाँले अख्तियार प्रत्यायोजन गर्नुभएको छ सम्बन्धित विभाग। त्यस्तै उहाँको अब व्यवस्थापन तथा कानुन विभाग भयो, मेरो नीति अनुसन्धान तथा प्रशिक्षण विभाग भयो, उहाँको नियमन विभाग भयो होइन। त्यसकारण त्यो किसिमको अधिकार प्रत्यायोजन गर्नुभएको छ र त्यसमा उहाँ कार्यालयमा उपस्थित नभइन्जेलसम्मको लागि भनेर त्यसरी आएको छ। त्यस कारणले अब व्यवस्थापनतिर उहाँलाई केही यति दिन यता त्यस्तो खालको पनि खोइ हामीले सोद्धाखेरि ठ्याक्कै भन्नुभएको छैन होइन। त्यसैले अब त्यो अवस्थामा हामी छौँ होइन। अहिले यहाँहरूले जुन एकदम जेन्टल तरिकाबाट जुन जिज्ञासाहरू राख्नुभयो र सम्बन्धित विभाग उहाँ भएको हुनाले उहाँले यस सम्बन्धी कुराहरू सबै दिनुभयो। अब यसको हामीले यदि अहिले एन्सरै दिएर पनि त्यो आधिकारिक जवाब हुँदैन। हाम्रो अहिले ऐन नियमको व्यवस्था अनुसार आधिकारिक जवाब हुँदैन त्यो, किन त्यहाँको सम्बन्धित होइन वरिष्ठ कर्मचारीले जानकारी यसरी भन्नुभयो भन्न त मिल्यो, तर त्यो ऐन नियमको व्यवस्था अनुसार त्यो अथोरिटेटिभ हुँदैन।
यो नै अन्तिम होइन।
यो अन्तिम होइन, ठ्याक्कै यो अन्तिम होइन।
अब हजुरहरूले अब यसलाई कसरी अब जुन जसले यसको एन्सर दिनुपर्ने हो ऐनको व्यवस्था अनुसार, यहाँको संस्थाको संरचना अनुसार उहाँ नै नहुँदाखेरि उहाँको अब्सेन्समा हाम्रो यहाँको हायरार्की अनुसार ठ्याक्कै हेर्दाखेरि म हो होइन।
यो हो, त्यसो भए यो रोक्नु पर्यो सर।
यता सुन्नु न, तह ठ्याक्कै होइन कि तह त हामी सबै एउटै तहमा हो, तर ठ्याक्कै उहाँ पछिको को भनेर भन्दाखेरि म हो होइन, त्यसपछि उहाँ हुनुहुन्छ, त्यसपछि उहाँ हो होइन।
के प्रत्यार्जन लिन हुन्थेन, प्रत्यार्जन लिएपछि को रोक्नु पर्यो सर? हो, त्यसो भए रोक्नु पर्यो सर, यसको आइपिओ रोक्नुहोस्, त्यसपछि भ्रष्टाचार हो।
अब विभाग हाम्रो फरक फरक छ, यो किसिमको अवस्था छ। अब हजुरहरूले भनेको कुरा अब हामीले ठिक भनौँ कि बेठिक भनौँ कि होइन, अन्तिम हामी एन्सर जवाफ दिन सक्ने अवस्थामा नभएको हुनाले र हाम्रो तर्फबाट त अहिले हजुरहरूले जुन होइन सम्पर्क गर्नुहोस् र उहाँलाई यहाँ गर्नुहोस् भनेर भन्नुभयो, हामीले तपाईँहरूकै अगाडि सम्पर्क पनि गऱ्यौँ होइन, त्यो पनि गऱ्यौँ। हामी अझै पनि अध्यक्षज्यू आउनुहुन्छ र हामी सबै बस्नुपर्छ भने पनि हामी बस्न तयार छौँ।
होइन, के अध्यक्षज्यूलाई बोलाउनु सर? अध्यक्षज्यूले प्रत्यार्जन हजुरलाई जसलाई अधिकार दिएछ, अधिकार दिने मान्छेले यो रोक्नु पर्यो। आइपिओ प्रक्रिया रोकेपछि मात्र बल्ल भ्रष्टाचारका पुनर्मूल्याङ्कन, यसका कहाँ कहाँ उजुरी के के परेको छ, त्यसपछि बल्ल हामी खोज तलासमा जान्छौँ।
आइपिओ भनेको त सर्वसाधारण सबै तपाईँको नखाने, आज मैले घाँस नखाइकन आज आइपिओ भरौँ भोलि मेरो सन्तानलाई सुरक्षित हुन्छ भनेर आइपिओ भरे सर।
हो
तपाईँ यति सोच्नु न, आइपिओ नगरेर तपाईँको मसँग पैसा भएन भने साथी दुई पैसा म यहाँ आइपिओ भर्छु, मेरो छोराले भोलि पढ्न पाउँछ कि भनेर भरे आउँछ सर्वसाधारणले।
सुरज सर, मूल्याङ्कन सङ्गठनको कुरा उस गर्नु, यो जुन भने उहाँलाई प्रत्यार्जन छ भने यो अहिले विविध कारणले बस
यो मात्रै रोकिदिनु न हजुरले। अब हजुर
मलाई छैन, उहाँलाई उहाँको विभागको, मलाई मेरो नीति अनुसन्धान तथा प्रशिक्षण विभागको, नियमन विभागको उहाँलाई यति हो।
आइपिओ चाहिँ रोकिएको छ भनेर विज्ञप्ति लिएर जानुपर्छ र निर्णय लिएर जानुपर्छ। हो,
डाक्टर साहबले कुरा स्पष्ट गर्नु न, त्यो अधिकार प्रत्यार्जन कोही उहाँसँग अधिकारै छैन क्या।
एकैछिन, अत्याचार भएन सर। एउटा कुरा चाहिँ
होइन, त्यस्तो अधिकार नभएको अधिकार किन लिने?
यो न छैन कि तपाईँलाई मैले के भन्ने भने यो तपाईँ को हो?
होइन, देशको प्रधानमन्त्री त कार्यकारी भएर जान्छ भनेपछि त सामान्य धितोपत्र
कहाँ
होइन, त्यही भन्नु, त्यही
अध्यक्ष होइन।
विभागीय जिम्मेवारी छ
त्यो रोक्न सक्नुहुन्छ तपाईँले?
होइन, अधिकार प्रत्यार्जन होइन, त्यो दैनिक काम गर्नलाई चाहिँ।
यो अध्यक्ष चाहिन्छ कि एकदम के फ्याक्ट म यहाँको कर्मचारी होइन, उहाँहरू मेरो आदरणीय
त्यो रेगुलर विभागको काम
सर तपाईँ धेरै नबोल्नु, तपाईँ साइड जानु।
सर। मैले उहाँलाई के भन्ने होइन, सुन्नु न, मैले तपाईँलाई के भन्ने भने मेरो राजु जीसी हो, म यहीँको कर्मचारी हो।
को तपाईँ, को तपाईँ बोल्नु, को परिचय दिनु, को तपाईँ, के हो तपाईँ, के कर्मचारी हो तपाईँ?
म उहाँकै अन्डरको चाहिँ म रिसर्चको कर्मचारी। मैले तपाईँलाई के भनिरहेको छु भने अध्यक्षज्यूले नभइकन उहाँहरूले सक्नुहुन्न मात्रै तपाईँलाई
तपाईँको हाई लेभलको मान्छे यहीँ हुनुहुन्छ सर।
होइन कि सर,
भनेको
त्यो त उहाँहरूलाई आफूलाई थाहा होला नि।
यहाँ यो देशमा जो साना छन् उसकै कुरा ठुला हुन्छन् सर। तपाईँ बाहिर जानुहुन्छ, तपाईँ बाहिर जानुहोस् तपाईँ।
ल ठिक छ, म ल।
विवादित कम्पनीलाई चाहिँ यहाँबाट आइपिओ दिने काम भएको छ। आइपिओ दिने काम कसरी भयो भन्दाखेरि अदालतको तपाईँले जुन त्यो स्टे अर्डरमा टेक्नुभयो, अदालतले चाहिँ आइपिओ जारी गरेर भनेको छैन। हामीले यहाँ पनि हेऱ्यौँ, अदालतले स्पष्ट के भनेको छ भन्दाखेरिमा चाहिँ अब विपक्षी नेपाल धितोपत्र बोर्डबाट मिति 2081 3 महिना 12 मा भएको स्वीकृत बमोजिम निवेदन कम्पनीको सेयर निष्कासन सम्बन्धमा कानुन बमोजिम आवश्यक निकासा दिनु भनी विपक्षीय नाममा परामर्श आदेश जारी हुने ठहर छ। सो ठहरले तपसिल बमोजिम गर्नु भनेको छ। यो भनाइको मतलब के हो भन्दाखेरिमा चाहिँ कानुन बमोजिम गर्नु भने उसले चाहिँ त्यसलाई आइपिओ रोकिएको छ, आइपिओ निष्कासन गरेर उसलाई चाहिँ तल जनताबाट पैसा उठाउन दिनु भनेको छैन कि कानुन बमोजिम गर्नु भनेको के हो भन्दाखेरिमा चाहिँ तपाईँहरूले चाहिँ यसको मूल्याङ्कन गर्नु पर्यो। फेरि यो कम्पनीको के छ अवस्था होइन, यो कतै टाँट पल्टेको छ कि यो कम्पनी कतै कस्तो अवस्थामा छ, यसको दायित्व के छ होइन, यसलाई यदि हामीले आइपिओ स्वीकृति दियो भने चाहिँ भोलि जनताको लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा। र अर्को कुरा चाहिँ तपाईँहरूले यही होला नि त नियमन निगरानी हो, यो गर्नु भनेको हो कि अदालत तपाईँहरूले चाहिँ गर्नु भनेको मतलब आइपिओ नै दिनु भनेको होइन। त्यो भए हुनाले चाहिँ अहिले चाहिँ अरू कुरा मिडियामा पनि अथवा हामीले के पनि यहाँ प्रमाणहरू ल्याएर आएका छौँ भन्दाखेरिमा चाहिँ झन्डै झन्डै 9 करोड 50 लाखको घुस डिल भएको यहाँका धितोपत्र बोर्डका अध्यक्ष लगायत त्योसँग जोडिएका पदाधिकारीहरूलाई पैसाको प्रलोभन पारेर पैसा दिएर चाहिँ यो आइपिओ निष्कासन गर्न लगाइएको भन्ने कुराहरू आइरहेका छन्। यो विषयमा सम्बन्धित नियात्मक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गर्ला, त्यहाँ पनि हामीले चाहिँ निवेदन दिएका छौँ।
यसको
तर अहिले तत्कालको लागि चाहिँ यो यस्तो विवादित कम्पनीलाई तल सरसरबाट अथवा अहिले जो छ नि विदेशमा रहेका 10% जो विदेशमा रहेका हाम्रा दाजुभाइहरूको लागि पैसा उठाउने काम, यो कुकर्मलाई तत्काल रोक्नुहोस् र यसको यो के हो, यो कम्पनीको चाहिँ वास्तविकताको बारेमा चाहिँ यो अहिले सबैतिर आवाज पनि उठिराखेको छ।
सत्य तथ्य पहिला पत्ता लगाउनुपर्छ।
यसको सम्पूर्ण कुराहरूलाई चाहिँ अनुसन्धान हुन दिनुहोस्। त्यस पछाडि बाँकी कुराहरू पछाडि अब यसलाई आइपिओ दिने कि के गर्ने भन्ने पछाडिको कुरा निक्केलको कुरा होला। त्यो भए हुनाले तत्कालको लागि यदि तपाईँहरू नियात्मक निकाय हो र यदि तपाईँहरू साँच्चै आफ्नो कर्म अनुसार र साँच्चै जनताको लगानीलाई बचाउनुपर्छ र धितोपत्र बोर्डको सागलाई जगाउनुपर्छ भन्ने तपाईँहरू मान्यतामा केन्द्रित हो भनेपछिमा यो जस्तो यो भ्रष्ट विवादित र यो दायित्व तिर्न बाँकी रहेको कम 2 वर्ष अगाडिको मूल्याङ्कन आधारमा दिएको आइपिओलाई तत्काल रोकेर यसको अनुसन्धानमा तपाईँहरू सहयोग गर्नुहोस्।
कानुनअनुसार हामीले हेर्दाखेरि कानुनअनुसार चाहिँ अगाडि बढाएछ भन्ने चाहिँ हामीले देखाएको हो। अरू कुरा त अब यो मिलेन नमिलेको छ भने मिलाउनुपर्छ भन्ने विषयमा त भोलि तपाईँको यो मिलाउँदै जानुपर्छ, नियम मिल्दैन नियम पनि मिलाउँदै जानुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ छ।
होइन, त्यो अर्को कुरा जो उहाँले भन्नुभएको थियो नि लगानीकर्ताको लगानी कसरी सुरक्षित हुन्छ भन्ने कुरामा त।
यो उहाँले चाहिँ अब यो 50 किता जुन भन्नुभयो भने यो 50 किता अब हाम्रो त्यतिखेर नियममा राखिसक्यो होइन, बुक बिल्डिङ निर्देशिकामा राखिसक्यो 50 कितै भर्नुपर्छ भनेर। यो मिल्दैन भने त्यो पनि मिलाउनु पर्ने होला।
यहाँको कर्मचारीले खाने होइन, अनि लगानीकर्ता चाहिँ त्यो बोक्राको लागि आफ्नो घर खेत राखेर सधैँ चाहिँ केही होला कि भनेर आशले यहाँ चाहिँ मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने, डिप्रेसनमा जानुपर्ने, कतिका डिभोर्स भइसके, कति चाहिँ तनावमा, कति पागल भइसके, घर खेत सिधाएर चाहिँ रोडमा हिँडिरहेछन्। मलाई थाहा छ। अब पनि आइपिओ थप्नै पर्ने हो, यहाँ कम्पनीहरूले धनी बनाइदिनु पर्ने हो। एकछिन सर, नीति नियम म मान्छु, सन्तुलन कायम गर्न सक्नुहुन्न, राम्रा राम्रा कम्पनी ल्याउनु न आइपिओ, किन यो सबै डुब्न लागेका कम्पनीहरूलाई चाहिँ सेटिङमा ल्याएर आफू मोटाउने लगानीकर्ता मान्ने गरी यसरी ल्याएर थुपारिदिनुहुन्छ। सोना, घोराई र एनआरएमको अवस्था के छ? तपाईँले प्रिमियममा ल्याएको कम्पनी भन्नुहोस् तपाईँ के छ अहिले अवस्था? जबकि 100 रुपियाँको चिज 2000 पुग्छ, यो 400-500मा चाहिँ प्रिमियम लगानीकर्ताले हाले आज 3 वर्ष होला, के पायो त तिनीहरूले? 1 रुपियाँ पाए, बरु ब्याङ्कमा राखे भए पैसा आउँथ्यो नि त। तपाईँले सधैँ ल्याइरहने यो आइपिएस त चाहिँ कम्पनीहरूलाई राइट दिइरहने हो। कम्पनी सिट लगा यो पुँजी बजार ध्वस्त भयो कि भएन? तपाईँले भन्नुहोस्, यहाँ हात राखेर अझै थपिरहने यो आइपिओ ल्याइरहने, अर्को 100वटा पाइबन्स ल्याइदिने, कसले किन्छ त्यो? यो बजार कसरी चल्छ अब? क्यापेसिटी छ, क्यापेसिटीभन्दा बढी भयो क्या, यो बोतलभन्दा बढी पानीहरू चाहिँ पोखेर जान्छ नि। अहिले सबै मर्ने अवस्था आएछ। पुँजी बजार क्र्यास हुनेवाला छ। पुँजी बजार क्र्यास भने बैंक तथा वित्तीय संस्था क्र्यास हुन्छ, देशको अर्थतन्त्र टाट परिन्छ। यो पुँजी बजारमा टिकेको छ भविष्य तपाईँहरूको हातमा छ। तपाईँहरू यो विचार गर्नुहोस्। मैले मेरो आत्मादेखि बोलेको कुराहरू, यो आम लगानीकर्ताको कुरा।
अहिले उहाँहरू सम्पर्कमा आउनुहुन्छ है।
मैले अहिले हजुरलाई यत्रो उसमा राखेको कुरा अदरवाइज भोलि ठहरियो भने के गर्नुपर्छ मलाई तपाईँहरूले गर्नुहोला। अन्तिम जवाफदार त हामी होइन है। अब यहाँ अहिले अध्यक्ष हुनुभएको भएर उहाँले हामीलाई सल्लाह होइन त्यो खालको कुरा र हाम्रो आफ्नो तपाईँहरू के राय छ भनेर भन्दाखेरि हामी तपाईँहरूकै अगाडि पनि भन्ने थियौँ होइन। त्यसैले अब हजुरहरू अब हामीबाट त्यो अधिकार हामीसँग छैन, अब के एक्सपेक्ट गर्नुहुन्छ? अब अध्यक्षज्यूलाई हामीसँग अहिले अब होइन बेलुकासम्म उहाँसँग सम्पर्क गर्ने हामीले प्रयास गरेर सम्पर्क हुँदा यो किसिमबाट माग आएको छ भनेर क्लियरली राखिदिने कहाँ
हजुर
राखिदिने भन्दा नि सर यसको भोलि अन्तिम दिन छ सर। हामी अब चाहिँ हामी के छ भने के हजुरले अर्थ मन्त्रालयमा बोलाउनुहोस्, तपाईँ हामी जाउँ अर्थ मन्त्रालयमा, यस पछाडिको अर्थ मन्त्रालयमा छ।
अदालत कम्पनी रजिस्टर मान्छेहरू छ कि।
त्यसो गरौँ न, उहाँहरूलाई लिएर अर्थ मन्त्रालय जाउँ।
यसो गरौँ।
मान्छेहरूको लगानी तानेर त्यो कम्पनी त्यो के गर्छ उसले लिएर होइन, ऊ त्यो बाटोमा हिँडिसक्यो। यहाँ मान्छे तत्काल त्यो ढलेको मान्छेलाई उठाउने कि अथवा बिस्तारै हस्पिटल आएर एम्बुलेन्स उठाएर लिन्छ भन्ने कुरा हो कि मान्छे तत्काल यहाँ उठाउनु, बिरामी मान्छे ढलेको छ तत्काल उठाउनु पर्ने स्थिति छ।
सही आयो है सर।
त्यो भनेको चाहिँ तत्काल आइपिओ रोकिनुपर्छ। हामी कि होइन, मैले अघि भने जस्तो कि हामी मरेका लास हुनु पऱ्यो होइन, छोड यो सरेन्डर गर्नु होइन भने यसरी ठगिँदैछ भने चाहिँ हामी त मुद्दासँग बस्न सक्दैनौँ सर।
हजुर सर, माथिका धितोपत्र बोर्डको माथि आउनुहोस्।
हामी युवाहरू त्यत्तिकै विद्रोही भएका होइनौँ कि हिजोका दिनमा हामीले नेताका घर खोजेका हौँ, अब कर्मचारीका घर खोज्ने आउनै लागिसक्यो क्या।
ल त्यो टाइम सर, टाइम छोटो छ, अर्थ मन्त्रालय
यो देश त कर्मचारीले बिगारेर रहेछ क्या खासमा।
ऐन नियमको व्यवस्था अनुसार पक्ष होइनौँ भनेर तपाईँहरूले भनेको सब ठिक छ, किनभने हामी यहाँको जिम्मेवार कर्मचारी हो, यसमा भएन। तर ठ्याक्कै तपाईँहरूलाई हामीले जुन अधिकार हामीसँग छ नि त्यो अधिकार अनुसारको जवाफ दिने ठ्याक्कै हामी भएनौँ। त्यो कुरा अदरवाइज देखियो भने भोलि के गर्नुपर्छ तपाईँहरूले गर्नुहोला होइन। मैले त्यो पनि यहाँ राख्दैछु। अब यहाँहरूले जस्तो अर्थ मन्त्रालय हामीलाई सँगसँगै जुन कुरा आइरहेको छ सँगसँगै लिएर जाँदा अर्थ मन्त्रालय भनेको हामीले रिपोर्ट, म एकदम यहाँको अवस्था भन्छु, रिपोर्टिङ गर्ने एउटा एजेन्सी हो। सरकारलाई हामीले सम्पर्क गर्दाखेरि अर्थ मन्त्रालय थ्रु गर्ने हो, तर अर्थ मन्त्रालयको शाखा महाशाखा हामी होइन, विभाग होइन। यो कुरा सोच गर्नु पर्यो। हामी यहाँबाट समस्या समाधान गर्न सकेनौँ भनेर उहाँ अर्थ मन्त्रालयसम्म हामी तपाईँहरू सँगसँगै जान यो अनुसार मिल्दैन। तर तपाईँहरू अर्थ मन्त्रालय गएर त्यहाँ कुरा गर्दाखेरि अर्थ मन्त्रालयबाट ऊ अन्तर्गतको एउटा संस्था त हो होइन, इन्डिपेन्डेन्ट
हो इन्डिपेन्डेन्ट भएन,
भए पनि उसले के हो त यहाँ यस्ता यस्ता कुरा आए भनेर अर्थ मन्त्रालयबाट अथवा मन्त्रीज्यूसँग अथवा सचिवज्यूसँग होइन, हामीभन्दा माथि भनेको उहाँहरू हो होइन।
रमेश सर, हजुर यो
म प्लिज यो मैले होइन, मैले एकदम यसलाई समाधानतिर लान खोजिरहेको छु कि जुन यत्तिकै त समाधान त आउँदैन नि त होइन। त्यसरी गर्नुभयो भने हामी अनुकूल मिलाएर अहिले त्यहाँ अख्तियारको अहिले तपाईँहरूको यो सिरियस हो, एकदम अर्जेन्ट हो भनेर हामीले प्राथमिकता दिएको। भोलिदेखि त एउटा विश्व लगानीकर्ता सप्ताह भनेर हाम्रो अन्तिम तयारी हुँदैछ, भोलि उद्घाटन कार्यक्रम हुँदैछ, त्यो पनि हामीले लगानीकर्ताहरूकै लागि गर्दैछौँ। अनि उहाँ पनि आफ्नो काममा व्यस्त र अहिले अख्तियार कम्पनी रजिस्ट्रारको आएर त्यहाँ मिटिङबाट नै मैले तपाईँहरूलाई आउनुपर्छ, तपाईँ यहाँ आउनुहोस् सम्बन्धित भनेर मैले अहिले लिएर आएर अहिले उहाँ त्यही मिटिङमा जानुभयो, यहीँभित्रै है। त्यसैले अहिले पनि हामी हजुरहरूसँग यो कुरा राखिसकेपछि र हजुरहरू मन्त्रालय गएर त्यहाँबाट हामीलाई सचिव अथवा अर्थमन्त्री को हामीलाई ल आउनु पऱ्यो भन्ने किसिमको कुरा हुने बित्तिकै हामी यहाँबाट कति समय त्यहाँ जान लाग्ने हो त्यति समयमा हामी आइपुग्छौँ।
होइन
मैले यति मैले एकदम क्लियरली हामी आउँदैनौँ भन्दैनौँ।
होइन, सँगै जानमा के फरक पर्छ?
हजुर सँगै जानमा कस्तो पऱ्यो भने प्लिज
होइन
के फरक पर्छ भन्नाले कुनै कुराको हामी त्यस कुराको निकास खोज्न लागिरहेका छौँ,
सुन्नु न,
सर, आज
सुन्नु
त्यो कुराको
हामीलाई निकास हामीलाई एसुनेस चाहिएको छ।
सुन्नु न, तपाईँहरूले मैले के भने सँगै जानलाई त अब एउटा मैले भने नि त्यहाँ हाम्रो हाकिम उहाँ हो, उहाँसँग जाउँ भन्दाखेरि एउटा कुरा हो, तर अर्थ मन्त्रालय अर्को पक्ष हो होइन, हामीले रिपोर्टिङ गर्ने ठाउँ हो, तर तपाईँहरू सँगसँगै हामीले समाधान गर्न सके। यहाँ अध्यक्ष नै जुन आधिकारिक अर्थ मन्त्रालय नै एउटा अधिकार दिएको, ऐन नियमअनुसार व्यवस्था गरेको व्यक्ति नै नभएको बेलामा त्योभन्दा हामीले अन्तिम जवाब हामी नै नभएको हुनाले हजुर
होइन, उहाँहरूलाई पनि समस्या हुन्छ कि।
यसो गर्नु, एकचोटि समन्वय गर्नु त उहाँ सर अहिले आउनुहुन्छ है कन्ट्याक्टमा, हजुर एकचोटि समन्वय
यसो गर्नु है,
पहिला समन्वय नै
गर्नु,
फेरि फेरि गर्ने
गर्नु,
एकचोटि समन्वय गर्नु त
हो,
समन्वय नै गर्नु सर, होइन भने
म्यासेज लेख्नुहोस् न, म्यासेज त जान्छु होला, फोन नगए नि।
मेसेज जान्छ, अब
तत्काल जुन
विशेष तुरुन्तै रिप्लाई भयो भने तुरुन्तै भयो, नभए चाहिँ
रिप्लाई हुँदैन। अनि अब तपाईँहरूको
तैपनि होइन, जेनजीका साथीहरू आइरहेछन्, यहाँ कुरेर बस्नु भएको छ तपाईँहरूलाई।
ल मैले हेर्नुहोस् फोनबाट
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
message लेख्नुहोस् यहाँ पत्रकार, लगानीकर्ताहरू, जेनजी युवाहरू सबै यहाँ तपाईँसँग एकचोटि कुरा गर्न छलफलको लागि यहाँ कुरेर बस्नु भएको छ भन्नु न। यति भनेपछि त नआए पनि एउटा ऊ त हुन्छ नि, प्रेसर त हुन्छ नि त।
डाक्टर नवराज अधिकारी, कार्यकारी निर्देशक, नेपाल धितोपत्र बोर्ड। थप जिम्मेवारी सम्बन्धमा महाशय, मेरो व्यक्तिगत कारणले म मिति 2082 8/25 देखि बिदामा बस्नुपर्ने भएकाले म कार्यालयमा उपस्थित नभएसम्मका लागि यहाँलाई तोकिएको विभागीय जिम्मेवारीका अतिरिक्त देहायका थप जिम्मेवारी सुम्पिएको छु। तोकिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुहोला।
सर यो फोटो खिच्नुहोस् त।
के देहाय होइन, म त्यस नगरौँ, किन मैले यति स्पष्ट भनेपछि त्यस नगरौँ न।
ए
विश्व लगानीकर्ता सप्ताह मैले अहिले जुन हाम्रो अन्तिम तयारी हुँदैछ, भोलि कार्यक्रम छ, विश्व लगानीकर्ता सप्ताह 2025 सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयहरू स्वीकृत गर्ने, यो निर्णयहरू स्वीकृत गर्ने वर्ल्ड इन्भेस्टर विक सम्बन्धी विश्व लगानीकर्ता सप्ताह 2025 का अवसरमा लगानीकर्ता सचेतना अभिवृद्धिका लागि खटाइने कर्मचारीलाई भ्रमण आदेश दिने, यति हो मलाई अधिकार।
अँ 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 अँ
अब यति मात्रै मलाई छ।
दुईवटा मात्रै आदेश उहाँलाई सोध्नु।
अनि मेरो विभागीय जिम्मेवारी नीति अनुसन्धान तथा प्रशिक्षण, यो सम्बन्धित कुरा होइन है। त्यसैले म एकदम इमान्दारीपूर्वक भन्दैछु हजुरहरूलाई, म अन्तिम यसको जवाफ दिने कर्मचारी होइन र न उहाँ पनि होइन, किनभने व्यवस्थापन त कानुन हो, उहाँ होइन। अलिकति विभागीय जिम्मेवारी सम्बन्धित एउटा ऊ भएको हुनाले उहाँ सम्बन्धित विभाग भयो, तर उहाँ पनि अन्तिम जवाफ दिने पक्ष होइन। इमान्दार त हुनु पऱ्यो नि, हामी जे हो त्यही भन्नु पऱ्यो नि, होइन, त्यस्तो हो।
संयुक्त जेनजीको तर्फबाट श्री अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्ड, खुमलटार, काठमाडौँ। विषय रियलाइज स्पिनिङ मिल्सको वैदेशिक रोजगारमा रहेकाहरूलाई निष्कासित प्रारम्भिक सार्वजनिक निष्कासन रोक्का गरी नेपाल धितोपत्र बोर्डमा व्याप्त भ्रष्टाचार छानबिन गरी पाऊँ भन्ने सम्बन्धमा महोदय, उपयुक्त सम्बन्धमा पुँजी बजार क्षेत्र देशको आर्थिक विकासको अहम भूमिका निर्वाह गर्ने क्षेत्र रहेको, तर यस क्षेत्रको विकास, विस्तार, आधुनिकीकरण र सुधारमा सरकारको उचित ध्यान नपुगेको कारणले समय समयमा यस क्षेत्रमा व्याप्त अनियमितता र भ्रष्टाचार लगायतका घटनाहरूको भिडियो तथा लिखित सामग्री नेपालका राष्ट्रिय दैनिक, अनलाइन तथा पत्रपत्रिका सार्वजनिक भइरहेको र यसै क्रममा हाल चर्चामा रहेको रिलायन्स स्पिनिङ मिल्सको प्रारम्भिक सार्वजनिक निष्कासन पनि अनियमितताको उच्च उदाहरणको रूपमा चर्चामा रहेको र यस घोटालामा नेपाल धितोपत्र बोर्ड, अर्थ मन्त्रालयका कर्मचारीहरू, company, NEPSE, credit rating agency, लेखा परीक्षक, कम्पनी रजिस्ट्रार कार्यालय, योग्य संस्थागत लगानीकर्ता, नेपाल धितोपत्र बोर्डका सञ्चालकहरूको मिलेमत्व देखिएको र नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्षहरू भीष्मराज ढुङ्गाना र रमेश कुमार हमाल, कार्यवाहक अध्यक्ष नरेन्द्र राज र महेश बरालका काम कारबाहीहरू विवादास्पद रहेको र हालका अध्यक्ष पनि विवादमा रहेकोले यस क्षेत्रमा संलग्न 73 लाख लगानीकर्ता साथै भ्रष्टाचार विरुद्धको लडाईँमा शहीद भएका 78 जना जेनजी युवाहरूको हितको रक्षाका लागि देशको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरमा उन्नत बनाउन उपयुक्त कदम चाल्न र उक्त क्षेत्रमा व्याप्त भ्रष्टाचार निर्मूल गर्नका लागि आवश्यक कदम चाल्न उपयुक्त जेनजेडलाई बाध्य पारिएको छ। यसकारण नेपाल धितोपत्र बोर्डका अध्यक्षले चाहिँ यो विषयमा सत्य तथ्य आफ्नो धारणा राख्नुपर्ने र यदि यो यसमा अनियमितता भएको खण्डमा चाहिँ राजीनामा दिएर चाहिँ यसको अनुसन्धानमा सहयोग गर्नुपर्ने कुराहरू साथै यस्ता प्रकारका क्रियाकलापमा लगाम लगाउनका लागि नेपाल आर्थिक क्षेत्र खरो सूची के अरे खैरो सूचीबाट कालो सूचीमा जान सक्ने बेहोरा पनि जानकारी गराउँदछौँ। र हाम्रा मागहरू रिलायन्स स्पिन मिल्सको वैदेशिक रोजगार गएका नेपालीको निष्कासित आइपिओ तत्काल रोकेर चाहिँ यसको अनुसन्धान अथवा यसको आर्थिक पारदर्शिताका कुराहरू, यसका घोटालाका कुराहरू सत्य तथ्य छानबिन गर्नुपर्ने। नेपाल धितोपत्र बोर्डका वर्तमान अध्यक्ष यसमा मुछिएको कुरा आइरहेको छ र यो कुराहरू अनुसन्धानका लागि उहाँले चाहिँ आफ्नो नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने, सरकारको निष्पक्ष छानबिन आयोग गठनमा सहजीकरण गर्नुपर्ने, भ्रष्टाचारमा संलग्न दोषीलाई हदैसम्म कानुनी कारवाही गर्नुपर्ने कुराहरू हामीले लेखेर ल्याएका छौँ। यो हजुरहरूलाई हामी उपलब्ध गराउन चाहन्छौँ।
र अध्यक्षज्यूलाई अहिले उपस्थित अहिले फेरि 4-5 बजे आउने।
जस्तो आज तपाईँहरू विभिन्न माग लिएर धितोपत्र बोर्ड आउनु भएको छ, खासमा तपाईँहरू यहाँ आउनु पर्ने कारण चाहिँ कसरी आयो?
र यो ठाउँमा आउन नपर्ने हो, तर चाहिँ यो नेपाल धितोपत्र बोर्ड एउटा जसरी लगानीकर्ताहरूको लगानी सुरक्षित गर्नका लागि र उहाँहरूको लगानीलाई सुनिश्चित गर्नका लागि एउटा बनेको निकाय, नियात्मक निकाय नै एउटा भ्रष्टाचारमा लिप्त भएका कुराहरू हामीमा आइसके पछाडिमा चाहिँ यस विषयवस्तुमा चाहिँ यहाँका प्रमुखज्यूको चाहिँ जवाफ माग्नका लागि र यो धितोपत्र बोर्ड र यहाँका बोर्डका कर्मचारीहरूमाथि उठेको जुन प्रश्नहरू छन्, जुन भ्रष्टाचारका कुराहरू छन्, अनियमितताका कुराहरू छन्, त्यसको ट्रान्सपेरेन्सीका लागि आज हामी यहाँ आएका हौँ।
के भयो निष्कर्ष, के भयो? तपाईँले वार्ता पनि गर्नुभएको थियो, पदाधिकारीहरूसँग बस्नु भएको थियो।
तर दुःखद कुरा के भन्दाखेरिमा चाहिँ हैन, हामीले चाहिँ यो देशमा भ्रष्टाचारका लागि, यो देशका कुशासनका लागि हामीले सडकमा रगत बगायौँ। हाम्रा 78 जना हाम्रा भाइ बहिनीहरूको ज्यान गयो, 2300 भन्दा बढी घाइते छन्। तर आज चाहिँ धितोपत्र बोर्ड जस्ता यो क्षेत्रमा काम गर्ने कर्मचारीहरू भ्रष्टाचारमा लिप्त भएका, यी 10-10 9-9 करोडका भ्रष्टाचारका डिलका कुराहरू आइरहेका र एउटा विवादित कम्पनी जुन जसले भोग्यताइ तिरेको छैन, जुन कम्पनीको 2 वर्ष अगाडिको मूल्याङ्कन भ्यालुका आधारमा चाहिँ एउटा साँठगाँठका आधारमा चाहिँ आज यो आइपिओ दिने कुरा भइरहेको छ अथवा जनतालाई ठग्ने, लुट्ने, जनताको लगानी डुबाउने काम भइरहेको छ। आज हामीले चाहिँ हाम्रो यो जवाबबाट यहाँको अध्यक्ष जुन हुनुहुन्छ देवनारायण श्रेष्ठ, उहाँ चाहिँ भाग्नुभयो बिहानबाट, सन्तोष नारायण श्रेष्ठ बिहानै उहाँ यो ठाउँबाट भाग्नुभयो।
सन्तोष नारायण श्रेष्ठ।
उहाँका कुकर्महरू, उहाँका दुष्चक्रहरू, उहाँले गरेका अनियमितताहरू, भ्रष्टाचारहरूलाई लुकाउनका लागि र हाम्रा जेनजीका प्रश्नहरू सामना गर्न नसकेर आज बिहानैबाट उहाँ यो कार्यालयबाट भाग्नुभएको छ। उहाँको मोबाइल स्विच अफ भएको छ। तर हामीले चाहिँ अघि हजुरले भने जस्तो यहाँका जुन बाँकी तलका एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, अन्य तल यहाँ काम गर्ने कार्यकारी निर्देशकहरू हुनुहुन्छ, उहाँलाई हामीले स्पष्ट ढङ्गले के भनेका छौँ भन्दाखेरिमा चाहिँ रिलायन्स मिल्सको आइपिओ चाहिँ तत्काल रोक्नुपर्छ। त्यहाँभित्र भ्रष्टाचार भएको छ, त्यहाँभित्र अनियमितता भएको छ। त्यो कम्पनी आफैमा विवादास्पद कम्पनी हो। त्यो कम्पनीले चाहिँ बक्यौता आफ्नो दायित्व तिर्न बाँकी छ। त्यो कम्पनी अहिले तत्काल रूपमा त्यो कम्पनीको अवस्था ठिक छैन, त्यसको आर्थिक पारदर्शिता राम्रो छैन। त्यो कम्पनीले चाहिँ यहाँका बोर्डका कर्मचारीहरूलाई अथवा अर्थ मन्त्रालयका सम्बन्धित व्यक्तिहरूलाई चाहिँ प्रलोभन नपारेर चाहिँ विभिन्न पैसाको सौदाबाजी गरेर चाहिँ यो आइपिओ निष्कासन गर्न लगाइएको छ। त्यो भए हुनाले चाहिँ यसलाई तत्काल रोक्नुपर्छ र अध्यक्षमाथि चाहिँ पैसाको लेनदेनको कुराहरू बाहिर मिडियामा आइरहेको कारणले चाहिँ उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र यो भित्र भएका घोटालाहरू सत्य तथ्य छानबिन गर्नुपर्छ र छानबिन तपाईँहरूलाई सघाउनुहोस् भनेर आएका छौँ। हामी अध्यक्षसँग अझै पनि समन्वयमा छौँ, उहाँसँग जसरी पनि हामीले चाहिँ यो अफिसमा बोलाउनुहोस् भनेर चाहिँ यहाँको कर्मचारीलाई भनेका छौँ।
जस्तो तपाईँहरूको माग अनुसार रिलायन्स स्पिनिङ मिल्सको आइपिओ रोकिएन र अध्यक्षले राजीनामा पनि दिनु भएन भने चाहिँ के गर्नुहुन्छ?
हामी यसलाई यत्तिकै छोड्दैनौँ। हामी आगामी दिनमा हामीले अख्तियारमा उजुरी पनि दिइसकेका छौँ, हामीले अदालतमा मुद्दा पनि हालिसकेका छौँ र साथसाथै हामीले यहाँका कर्मचारीलाई अथवा यहाँको यो सिस्टमलाई चाहिँ हामीले जवाफ दिएर यहाँ पनि हामीले सजग र खबरदारी गरेका छौँ। यति हुँदाहुँदै पनि यो आइपिओ नरोकिएर चाहिँ जनतालाई लुट्ने काम, सर्वसाधारणको लगानी उठाउने काम हुन्छ भनेपछिमा चाहिँ हामी आगामी दिनमा अझ हामी अर्थ मन्त्रालय पनि जान्छौँ र यसलाई जसरी पनि रोक्नुपर्छ र यो सबैको दायित्व हो। सबै लगानीकर्ता, मिडिया अथवा जेनजी सबै पक्षको दायित्व भएको हुनाले चाहिँ यसलाई रोक्नुपर्छ। हामी आगामी दिनमा यो आवाजलाई सशक्त बनाउँछौँ र सम्पूर्ण निकायमा हामी अगाडि बढ्छौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।